कुनै विषयवस्तु राख्नुपर्ने भए पार्टी बैठकमा खुलस्त राख्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। आगामी निर्वाचनमा एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने भनाई। प्रतिस्पर्धी पार्टीहरूमध्ये काङ्ग्रेससँग सबैभन्दा राम्रो सिद्धान्त भएको नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पार्टीको सिद्धान्त र आदर्श अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख। एमालेसँगको सहमति अनुरूप संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने नेपाली काङ्ग्रेसका सात नेताहरूको निष्कर्ष। गठबन्धनको भावना अनुरूप सरकारले काम गर्नुपर्ने र यही गठबन्धनलाई 2084 को निर्वाचनसम्म निरन्तरता दिनुपर्नेमा जोड। राप्रपाभित्रको आन्तरिक विवाद चुलिँदै कठोर बन्दै लेख्दैन प्रतिवादमा डाक्टर धवल शमशेर राणा। काङ्ग्रेस थोत्रो भयो भन्ने नकारात्मक भाष्य स्थापित गर्न खोजिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेस पुरानो हुनुमा आफूलाई गर्व रहेको तर्क। एमालेको केन्द्रीय कमिटी बैठकमा उमेर हद किन राखियो र किन हटाइयो भन्ने बारे चर्चा। दुवै प्रश्नको जवाफ नेतृत्वले दिनुपर्ने माग। बडुवामा पाँचौं पटक पनि छुट्याइयो डीएसपी थापालाई। अन्याय छोप्न वृत्तको जिम्मेवारी। भारतको किट विश्वविद्यालयमा दुईजना नेपाली छात्रको मृत्यु भएको घटनाबारे छानबिन समितिले बुझायो प्रतिवेदन। किट विश्वविद्यालयको गम्भीर लापरवाही भएको उल्लेख। 7,31,000 घुससहित धनगढीका वरिष्ठ वन अधिकृत यादव अख्तियारको नियन्त्रणमा। साफ अन्डर 20 महिला च्याम्पियनसिपको अन्तिम खेलमा बङ्गलादेशले नेपाललाई फराकिलो अन्तरले हरायो। नेपाल उपविजेतामा सीमित। र शेयर बजारमा उत्साहजनक वृद्धि, 16 अर्ब 32 करोडको कारोबार। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। कुनै पनि विषयवस्तु राख्नुपर्ने भए पार्टी बैठकमा खुलस्त राख्न नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीमा कुनै मतभेद नभएको भन्दै एकताबद्ध भएर अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टी कार्यालय च्यासलमा सोमबारबाट सुरु एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई निर्णायक शक्ति बनाउने गरी मिसन 84 को तयारी गर्नुपर्ने भएकाले एकताबद्ध भएर अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको हो। निर्देशन दिने क्रममा उहाँले कुनै विषयवस्तु राख्नुपर्ने भए पार्टीको बैठकमा खुलस्त राख्न समेत भन्नुभएको छ। ओलीले अहिले एमालेमाथि चौतर्फी आक्रमणको प्रयास भइरहेकाले यसको विरुद्ध एकजुट भएर लाग्नुपर्नेमा जोड दिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। त्यस्तै पार्टी फुटाउने वा विभाजन गर्ने तत्त्वहरूबाट पार्टीलाई जोगाउनका लागि सिङ्गो पंक्ति एकताबद्ध भएर लाग्न समेत अध्यक्ष ओलीले अपिल गरेको गौतमले बताउनुभयो। प्रचार विभाग प्रमुख गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा नै अध्यक्ष ओली र भण्डारीबीच पार्टी कार्यालय च्यासलमा भेटवार्ता भएको जिकिर गर्दै त्यस क्रममा खुल्ला र खुलस्त ढङ्गले छलफल भएको र पार्टी सदस्यताका विषयलाई केन्द्रीय कमिटी निर्णय गरेर अन्तिम टुङ्गो लगाउने ओलीले बैठकमा जानकारी गराउनु भएको जनाउनुभयो। केन्द्रीय कमिटी बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव, सङ्गठनात्मक प्रस्तावको तयारी, विधान महाधिवेशनको व्यवस्थापकीय काम र समसामयिक विविध प्रस्तावहरूमाथि छलफल जारी रहेको प्रचार विभाग प्रमुख गौतमले बताउनुभयो। आगामी भदौ 20 देखि 22 गते ललितपुरको गोदावरीमा विधान महाधिवेशन गरिने यसअघि नै एमाले गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 84 सालको निर्वाचनमा एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटिको बैठकलाई सोमबार सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। पार्टीमा एकताबद्ध र एक ढिक्का भएर अघि बढ्ने हो। एकताबद्ध भएर अघि बढ्दा 84मा हामीलाई बहुमत ल्याउन कसैले रोक्दैन, छेक्न सक्दैन। बैठकमा ओलीको भनाइले उद्धत गर्दै एक केन्द्रीय सदस्यले भन्नुभयो, हामीले देखेकै हो, सुनेकै हो, केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल बनाउँछौँ भनेकै त थिए, तर अहिले पनि सरकारको नेतृत्व गरेका छौँ। 13 महिना भइसक्यो सरकारले नेतृत्व गरेको, ओलीले भन्नुभयो। यस्तै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटवार्ताबारे ब्रिफिङ गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटवार्ताबारे ब्रिफिङ गर्नुभएको एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। उहाँका अनुसार अध्यक्ष ओलीले भण्डारीलाई राष्ट्रपति जस्तो उच्च पद र सेनाको परमाधिपति भइसकेको मानिस राजनीतिमा आउँदा पर्ने प्रभावका बारेमा स्मरण गराएको बताउनुभयो। देशको अभिभावकको रूपमा बस्नुपर्ने मानिस सक्रिय राजनीतिमा आउँदा राम्रो सन्देश नजान सक्छ, सम्मानित भएर बस्दा नै राम्रो हुन्छ। बैठकमा ओलीले विद्यासँग भएको छलफलबारे भन्नुभएको छ। त्यस्तै अध्यक्ष ओलीले आफ्नो सुझावमा भण्डारीले विचार गर्छु भनेर जवाफ दिएको पनि बताउनुभयो। उहाँले विचार गर्छु भन्नुभएको छ, अब हामी जवाफ कोरेर बसेका छौँ, ओलीको भनाइ छ।
यसैबीच प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग कुनै मतभेद नरहेको बताउँदै यस्तो जानकारी दिनुभएको हो। 10 वर्ष भइसक्यो पार्टी अफिस हेरेको छैन भनेर पार्टी कार्यालयमा भेट गर्ने कुरा भयो। भेटका क्रममा सबै कुरा खुल्ला रूपमा भएका छन्। उहाँले भन्नुभयो, नेकपा एमाले विभाजित गर्ने तत्त्व कसरी चलबलाएका छन् भन्नेदेखि सरकारले गरेका कामका बारेमा कुराकानी भएको छ। त्यसबाहेक विधान अधिवेशनको तयारीका बारेमा छलफल गरेको कुनै मतभेद नभएको अध्यक्ष ओलीले बताउनुभयो। उहाँसँग खुलस्त छलफल भयो, हाम्रो बीचमा मतभेद छैन। उहाँको पार्टी सदस्यताबारे विवाद गर्नु परेन, यसबारे केन्द्रीय कमिटी निर्णय गर्छ, गौतमले ओलीको भनाइलाई उद्धत गर्दै बताउनुभयो। उहाँले विधान महाधिवेशनमा राजनीतिक, साङ्गठनिक र वैचारिक विषयमा छलफल गर्ने गरी तयारी गर्न समेत अध्यक्षले निर्देशन दिनुभएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस समाजवादी पार्टी भएको दावी गर्दै प्रतिस्पर्धी पार्टीमध्ये काङ्ग्रेसको आदर्श र सिद्धान्त सबैभन्दा राम्रो भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली काङ्ग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीको सिद्धान्त र आदर्श अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताउनु भएको छ। काङ्ग्रेसको सिद्धान्त र आदर्शलाई देशव्यापी रूपमा बुझाउन आवश्यक रहेको पनि उहाँले उल्लेख गर्नुभयो। काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, राम्रो सिद्धान्त र आदर्श प्रजातान्त्रिक समाजवाद भएको पार्टी भएको उहाँको भनाइ छ। सभापति देउवाले भन्नुभयो, आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण कुरा छ। प्रतिस्पर्धी पार्टीहरूमध्ये हाम्रो सबैभन्दा राम्रो सिद्धान्त छ। हाम्रो पार्टीको सिद्धान्त र आदर्शलाई देशव्यापी रूपमा बुझाउन आवश्यक छ। सबैभन्दा पुरानो पार्टी, राम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ। समाजवाद पार्टी हो, त्यसलाई त्यसको शिक्षाहरूलाई अझ व्यापक रूपमा बुझाउन सके नेपालमा नेपाली काङ्ग्रेस एउटा ठूलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुन सक्छ। यद्यपि अहिलेको समावेशी समानुपातिक आधारमा जो व्यवस्था छ त्यसले सबै तहका नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने किसिमको समावेशी सिद्धान्तका आधारमा संविधान बनेको छ। सभापति देउवाले आदिवासी जनजाति सबै जात जातिहरूलाई काङ्ग्रेसमा समेट्न जरुरी रहेको समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका सात भाइले संविधान संशोधनको प्रक्रिया नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सरकार गठनका बेला भएको सहमति अनुरूप अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारमा उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री रहनुभएका नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा भएको छलफलमा काङ्ग्रेसका सात पूर्व पदाधिकारीले दुई दलबीचको सात बुँदे सहमति अनुरूप संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्ने निष्कर्ष निकालेका हुन्। बैठकमा पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, विजय कुमार गक्षदार र गोपालमान श्रेष्ठ तथा पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला सिंह र डाक्टर शशाङ्क कोइराला तथा पूर्व सहमहामन्त्री तथा वर्तमान काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी हुनुहुन्थ्यो। बैठकपछि पूर्व महामन्त्री सिटौलाले बैठकले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। काङ्ग्रेस एमाले बीचको सात बुँदे सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने भनिएको छ, त्यो सुरु हुन सकेको छैन। सिटौलाले भन्नुभयो, अब संशोधनको प्रक्रिया सुरु गर्नुपर्छ, यो हाम्रो निष्कर्ष हो। त्यस्तै बैठकमा गठबन्धन सरकारले अझै राम्रो काम गर्नुपर्ने निष्कर्ष पनि निकालिएको छ। सिटौलाले भन्नुभयो, सरकारले जनताको हितमा अझै राम्रो काम गर्न सक्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। उहाँले यसबारे उप प्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसबारे बैठकको निष्कर्ष राख्ने र त्यसै अनुसारको पहल कदमी लिन आग्रह गर्ने समेत बताउनुभयो। उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने गरी विभिन्न स्थानमा बहस गर्ने निष्कर्ष पनि निकालेका छन्। गठबन्धनको भावना अनुरूप सरकारको काम गर्नुपर्ने र यही गठबन्धनलाई 84को निर्वाचनसम्म निरन्तरता दिनुपर्ने पनि उनीहरूको निष्कर्ष छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको विवाद चुलिँदै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी हित विपरीत कार्य गरेको भन्दै नेताहरूलाई पदमुक्त गर्न थालेपछि डाक्टर धवल शमशेर राणा पक्ष प्रतिवादमा उत्रिएको छ। अध्यक्ष लिङ्गदेनले विचार नमिल्नेहरू पार्टी छाडेर गए फरक नपर्ने व्यक्ति दिइरहनु भएको छ भने संस्थापन पक्षले पेल्दै गए विशेष महाधिवेशनको माग गर्ने चेतावनी इतर पक्षलाई दिइरहेको छ। पछिल्लो समय अनुशासन समितिका संयोजक रहनुभएका नवराज सुवेदीलाई अध्यक्ष लिङ्गदेनले पदमुक्त गर्दै उक्त स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएपछि विवाद थप बढेको हो। पार्टी परित्याग गरेको सार्वजनिक घोषणा गर्नुभएका सुवेदी र प्रवक्ता सगुन लवतीलाई अध्यक्ष लिङ्गदेनले 25 असारमा हटाउनु भएको थियो। लिङ्गदेनले विधान विपरीत कार्य गरेको भन्दै पूर्ववत पदमा फर्काउन पाउनुपर्ने मागसहित असन्तुष्ट पक्ष निर्वाचन आयोगमा निवेदन दिन समेत पुगेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस पुरानो र मूल्यहीन भयो भन्ने भाषालाई चिर्न आवश्यक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली काङ्ग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सोमबार नेपाली काङ्ग्रेसको मुख्य चुनौती भनेकै पुरानो र थोत्रो खराब हो र मूल्यहीन हो भन्ने कुरालाई चिर्नु रहेको बताउनु भएको छ। समाजमा स्थापित गर्न खोजिएको काङ्ग्रेस पुरानो भयो भने नकारात्मक भाष्यबाट बाहिर निकाल्नु जरुरी रहेको उहाँले बताउनुभयो। काङ्ग्रेस पुरानो हुनुमा आफूलाई गर्व रहेको समेत उहाँको भनाइ छ। महामन्त्री थापाले आज नेपाली काङ्ग्रेस अगाडिको प्रश्न चुनौती भनेको के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली काङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली काङ्ग्रेसले थुप्रै कुरा ल्याएको छ।
योगदान गरेको छ र हाम्रो नेतृत्वमा भएको छ। उहाँले थप्नुभयो, तर हामी सँगसँगै नयाँ जमानाको नयाँ समाजका कुरालाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्दछौँ, नयाँ नयाँ ढङ्गले विवेचना मीमांसा गर्दछौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ। 2007, 2046, 2062को चर्चा गर्दछौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्दछौँ। सँगै आजको समाजलाई आजकै युगको चेतनाका आधारमा बुझ्ने प्रयास गर्दछौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्दछौँ भन्ने काङ्ग्रेस बनाउनुपर्छ। महामन्त्री थापाले काङ्ग्रेसमा थप बहस, थप छलफल, पठन पाठनको संस्कृति आवश्यक रहेको समेत प्रस्ट्याउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटी सदस्यहरूले राष्ट्रिय महाधिवेशनमा राखिएको 70 वर्षीय उमेर हदको व्यवस्था हटाउँदा पार्टी नेतृत्वले दिएको तर्कमाथि प्रश्न गरेका छन्। सोमबार सुरु केन्द्रीय कमिटी बैठकमा एमाले नेताहरूले विगतमा नेतृत्वको बहिर्गमनको विधि निर्माण भए पनि अहिले व्यक्तिहरूलाई हेरेर विधि बदलिएकोमा आपत्ति जनाउनुभयो। नेताहरू रचना खड्का, दिवाकर देवकोटा, अरिबन्ध सिंह लगायतले यस्तो विषयमा प्रश्न उठाउनु भएको हो। उहाँहरूले उमेर हद, वरिष्ठ उपाध्यक्ष पद राख्दा र हटाउँदा लिएका आधार नै व्यक्ति केन्द्रित भएको भन्दै अब त्यस्तो हुन नहुने बताउनुभयो। उहाँहरूले पहिले किन उमेर हद राखियो, अहिले किन हटाइयो, दुवै प्रश्नको जवाफ नेतृत्वले दिनुपर्ने माग समेत राख्नु भएको छ। एउटा समयमा यो विषय क्रान्तिकारी हुने, अर्को समय अनावश्यक र प्रतिगामी हुने त होइनन्, खड्काले प्रश्न गर्नुभयो। हामी कुनै व्यक्तिलाई केन्द्रित राखेर विधि बनाउने वा हटाउने नगरौँ, यस्तो प्रविधिले पार्टी निर्माणमा बाधा पुग्छ। केन्द्रीय सदस्यहरू सिंह र देवकोटाले पनि उमेर हदका बारेमा स्पष्ट व्यवस्था गरेर जाँदा नै पार्टीमा जीवन्तता आउने बताउनुभयो। विधान महाधिवेशनमा जानुअघि बसेको केन्द्रीय कमिटीमा नीति र विधिमा काम व्यक्ति विशेषलाई निर्विकल्प देखाउने किसिमका रूपमा छलफल भइरहेको भन्दै नेताहरूले आपत्ति जनाएका हुन्। विक्रम सम्वत 2061 सालमा प्रहरी निरीक्षक इन्सपेक्टर हुनुभएका वीरेन्द्र थापालाई एसपी बढुवामा पाँचौं पटक पनि छुटाइएको छ। पाँचौं पटकसम्म थापालाई बढुवामा छुटाउँदा उहाँभन्दा जुनियर 7 जनालाई एसपीमा बढुवा गरिएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत रहनुभएका डीएसपी थापा अहिलेको बढुवा सूचीको प्रतिस्पर्धाको तेस्रो स्थानमा हुनुहुन्थ्यो। उहाँका ब्याचका अनिल कुमार खड्का, दिपेन्द्र पञ्च्यार, महेश थापा र महेन्द्र नेपाल पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उहाँहरू चारजनासहित उहाँहरूभन्दा झन्डै 2 वर्ष जुनियर डीएसपी एसपी बढुवामा सिफारिस हुँदा थापा भने पाँचौं पटक पनि बढुवामा छुट्टिनु भएको हो। बढुवामा छुट्याइएसँगै 2061 सालमा इन्सपेक्टरमा भर्नु हुनुभएका नेपाल प्रहरीका एक्ला डीएसपी थापा हुनुहुन्छ, जबकि उहाँभन्दा जुनियर 2062मा भर्ना भएका इन्सपेक्टरहरू समेत एसपी बनिसकेका छन्। डीएसपी थापालाई छुट्याएको यो पहिलो पटक भने होइन। बढुवाका लागि विक्रम सन् 2061 र 2062 भदौमा इन्सपेक्टर भर्ना भएका टोलीहरू प्रतिस्पर्धामा थिए, तर 1.5 वर्ष सिनियर भएको र कारवाहीमा समेत नपरेका डीएसपी थापा भने बढुवामा छुट्याइनुभयो। थापा 2072मा इन्सपेक्टरबाट डीएसपीमा बढुवा हुनुभएको थियो। त्यसको 2 वर्षपछि 2074मा डीएसपीमा बढुवा हुनुभएकोमा अहिले एसपी बढुवाका लागि सिफारिस हुँदा उहाँ भने छुट्नु भएको हो। भारतको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT KIIT विश्वविद्यालयमा 2 जना नेपाली छात्राको मृत्यु भएको घटनाबारे छानबिन गर्न गठित समितिले जाँचबुझ प्रतिवेदन बुझाएको छ। भारतको अखबार टाइम्स अफ इन्डियाले नेपाली विद्यार्थीको मृत्युप्रति कलेजले प्रशासनलाई जिम्मेवार ठहराउनु पर्ने भनेको छ। प्रतिवेदनमा कलेजको अवैध र गैरकानुनी गतिविधिले नेपाली विद्यार्थीको मृत्यु भएको भन्दै त्यस्ता गतिविधि फौजदारी दायित्व अन्तर्गत समेत पर्ने भनेको समाचारमा उल्लेख छ। किटमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल 4 फागुन 2081मा कलेजको होस्टेलमा मृत अवस्थामा भेटिएकी थिइन्। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएको बारे प्रकृतिले दुईपटक कलेज प्रशासनमा उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा पनि मृत्युको बाटो रोजेकी थिइन्। त्यसपछि प्रकृतिको न्याय माग्दै क्याम्पसमा नेपाली विद्यार्थीले गरेको प्रदर्शनमा कलेज प्रशासनले दमन गरेको थियो। कलेज प्रशासनको निर्देशनमा सुरक्षा गार्डले पनि नेपाली विद्यार्थीमाथि निर्घात कुटपिट गरेका थिए भने प्रशासनले होस्टेल छोडेर जान निर्देशन दिएको थियो। घटना बढ्दै जाँदा तनावको स्थिति पैदा भएको थियो। यो प्रकरणमा गम्भीर अनुसन्धानको माग गर्दै विद्यार्थीले प्रदर्शन गरेको बेला कलेज प्रशासनले होस्टेल छाडेर जान समेत चेतावनी दिएको थियो। पछि यो विषयलाई लिएर नेपाल सरकारले समेत कूटनीतिक पहल गर्नु परेको थियो। कलेज प्रशासनले पछि केही कर्मचारीलाई कारवाही गर्यो भने सुरक्षा गार्डहरू पनि पक्राउ परेर छुटे। एक भारतीय युवकलाई समेत प्रहरीले पक्राउ गरेको थियो। तर पछि 18 वैशाखमा कलेजमा फेरि अर्को नेपाली विद्यार्थी प्रिसा शाह मृत अवस्थामा भेटिएकी थिए। दुवै घटनाबारे विश्वविद्यालय अनुदान आयोग युसिजीले गठन गरेको समितिले विश्वविद्यालयले यौन दुर्व्यवहारका उजुरीहरूमा कानुनी रूपमा कार्य नगरेको, छात्रावास सुविधा अपर्याप्त भएको, अनुमतिभन्दा बढी विद्यार्थी भर्ना गरेको र विद्यार्थीहरूमाथि बल प्रयोग गरेको जस्ता कुराहरू प्रमुख कमजोरीका रूपमा औँलाएको छ। कैलाली डिभिजन वन कार्यालय धनगढीका वरिष्ठ वन अधिकृत पूर्ण शङ्कर यादवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित सोमबार नियन्त्रणमा लिएको छ। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 6 स्थित कुवासी सामुदायिक वनको घाटगद्दी गरेको काठको बिमर्का र छोट पुर्जीको लागि सेवक राईसँग 7,31,000 घुस लिइसकेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालय कञ्चनपुरको टोलीले नियन्त्रणमा लिएको हो। उनीमाथि थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनुभयो। साफ अन्डर 20 महिला च्याम्पियनसिपको अन्तिम खेलमा बङ्गलादेशले नेपाललाई फराकिलो अन्तरले हराएको छ। सागरिका एक्लैले 4 गोल गरेपछि साफ U20 महिला च्याम्पियनसिपको अन्तिम खेलमा बङ्गलादेशले नेपाललाई फराकिलो अन्तरले हराएको हो। नेपाललाई 4-0 गोल अन्तरले पराजित गर्दै साबिक विजेता बङ्गलादेशले उपाधि रक्षा गरेको छ भने नेपाल फेरि उपविजेतामै सीमित भएको छ।
पहिलो हाफमा एक गोल मात्र बिहोरेको नेपालले दोस्रो हाफमा 3 गोल बिहोरेको छ। बङ्गलादेशका लागि सागरिकाले ह्याट्रिकसहित 4 गोल गरिन्। खेलको 8औं मिनटमा सागरिकाले नेपाली गोलकिपर सुजाता तामाङ अगाडि बढेको अवस्थामा उनलाई बिट गर्दै ओपन पोस्टमा गोल गरेकी थिइन्। दोस्रो हाफको 51 मिनटमा दोस्रो गोल गरिन् भने 58 मिनटमा ह्याट्रिक पुरा गरिन्। 77 मिनटमा सागरिकाले फेरि गोल गर्दै अग्रता 4-0मा पुर्याइन्। बङ्गलादेश विरुद्धको खेलमा नेपाली खेलाडी निरीह देखिएका थिए। नेपाललाई यो खेल जित्नै पर्ने दबाव थियो। यसअघि बङ्गलादेशसँगको अघिल्लो भेटमा पनि नेपाल 3-2ले पराजित भएको थियो। उक्त खेलमा नेपालकी डिफेन्डर सिमरन राईसँगै रातो कार्ड पाएर 3 खेल गुमाए पनि सागरिकाले हिजोको खेलमा उत्कृष्ट पुनरागमन गर्दै एक्लै खेलको नायिका बनिन्। बङ्गलादेश 6वटै खेल जितेर 18 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर च्याम्पियन बन्यो। यस्तै नेपाल 4 जित र 2 हारसहित 12 अङ्क मात्र जोडेर दोस्रो भयो। नेपालले भुटानलाई 6-1 र 8-0 तथा श्रीलङ्कालाई दुवै खेलमा 7-0 गोलको अन्तरले हराएको थियो। र शेयर बजारमा सोमबार उत्साहजनक वृद्धि देखिएको छ। साताको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 21.76 अङ्कले बढेर 28.72को बिन्दुमा पुगेर बन्द भएको छ। सोमबार बजार परिसूचक मात्र नभई कारोबार रकम पनि उल्लेख्य वृद्धि भएको छ। दिनभरमा कुल 16 अर्ब 32 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आइतबार बजारमा 21 अर्ब रुपियाँको कारोबार भएको थियो। सोमबार कारोबार घटे पनि कारोबारको उत्साह भने कायमै रहेको देखिन्छ। सोमबार बजारमा 149 कम्पनीका 311 स्क्रिप्टको कारोबार भएका छन्। त्यसमध्ये 153 कम्पनीको मूल्य बढेका छन्। 96 कम्पनीको मूल्य घटेको देखिन्छ। कारोबार रकमको आधारमा सोमबार नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रह्यो। त्यस्तै उक्त कम्पनीको 75 करोड 66 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। त्यसैगरी हिमालयन रिइन्सुरेन्सको 75 करोड 28 लाख र भुटोल पावर कम्पनीको 56 करोड 79 लाख रुपियाँ बराबरको कारोबार भयो। सोमबार सबैभन्दा धेरै कमाउने कम्पनीहरूमा three star hydro power, trade tower र सानवी इनर्जी प्रमुख छन्। यी कम्पनीहरूको सेयर मूल्यमा करिब 10%को सकारात्मक सर्किट लागेको थियो। Saptakoshi development bank, corporate development bank र ग्रिन डेभलपमेन्ट बैङ्कमा भने नकारात्मक सर्किट लागेको छ। बजार 2900को मनोवैज्ञानिक तहभन्दा माथि बन्द हुनु र कारोबार रकम समेत उल्लेख्य हुनुले लगानीकर्ता बजारमा उत्साहित रहेको देखिएको छ। बजारमा सबै समूहको सूचक सकारात्मक हुँदा माइक्रो फाइनेन्स र अन्य समूह 2% भन्दा धेरैले बढेको देखिन्छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।